Khulduli.com।
हरेक रात 10 बजे।
सुखी र सुरक्षित युवा, यो हो खुल्दुली.com। मेरो नाम हो शिखा। हामी काठमाडौँ नयाँ बानेश्वर स्थित रेडियो अडियोको स्टुडियोबाट बोलिरहेका छौँ। स्टुडियोमा शर्मिला हुनुहुन्छ। हामी आज के गर्छौँ खुल्दुली.कममा भन्दा, आज हामीले खुल्दुली.कममा लिएर आएका छौँ डाक्टर खेम कार्की र उहाँका विद्यार्थी भाइ बहिनीहरू सुब्बा, हस्तबहादुर, राधा, रङ्गिला, रेलीमाई सबैजना मिलेर आज HIV एड्सका बारेमा कुराकानी गर्दै हुनुहुन्छ। ढिलो नगरिकन हामी यहाँ सिधै डाक्टर खेम कार्की र उहाँका विद्यार्थी भाइ बहिनीहरूलाई जोड्दैछौँ।
नचाहिने कुरा गरेर आमामा यस्तो खतम भयो नि सर आज गाउँमा,
ओहो हस्तबहादुर, के भयो?
खतरै भयो नि सर।
के भयो भन त?
त्यो हाम्रो उतातिरको त्यो चमेली चाहिँ नि ठिकै त्यो बिहे गर्ने माघमा बिहे गर्ने भन्ने कुरा चलाएको, अनि कुरो चल्ने सबै कुरा झन् नै बिहेको फिक्स भएको थियो सर। अनि लास्टमा आएर चाहिँ नि त्यसको साथीले केटालाई चिन्दो रहेछ, चमेलीको साथीले थाहा पाएछ।
हो।
अनि त्यसपछि भने चाहिँ यो केटालाई त HIV लागेको छ, उता इन्डियातिर बसेको, यता HIV छ भनेर भनिदिएछ। अनि गाउँमा त पुरै बवन्डर।
बाफ रे बाफ, अब
केटी पक्षले भने तँलाई HIV पहिला चेक गर्ने, HIV positive छ भनेदेखि बिहे नगर्ने, नत्र भनेदेखि त हाम्रो छोरी दिन्न।
हस्तले भेटेको यस्तो मसला के खपिसक्नु गरेन होला।
होइन सर,
अनि मलाई बोल्न मन लागिहाल्यो कि हस्त दाइ, तपाईँलाई एचआइभीको फुल फर्म थाहा छ?
हो ल,
नचाहिने सबैभन्दा सुरु भन्ने मान्छे म हेर्नु त सर क्लास।
हो ल ल, अब कक्षा कोठाभित्रै जाउँ अनि त्यहीँ छलफल गरौँला,
मिस्टेक भन्नुभएको थियो नि त।
अनि सर यो चाहिँ खासमा के खालको कुरा हो?
हुन्न?
यो चाहिँ अर्काको चाहिँ नि HIV भएको छ कि छैन भन्ने कुरा चाहिँ नि त्यो के, अनि बिहे गर्दा पनि त्यो चेकअप गर्नुपर्छ।
ठिक छ, अब यो सबै चिजहरू चाहिँ बेन्चमा बसेर कुरा गरौँ नि त।
बेन्चमा बसेर गर्ने रे कुरो।
अनि त्यहाँ सुब्बा पनि आएको होला। अनि त्यो रेलीमा के भयो साँच्ची अचेलभरि?
रेलीमाई रङ्गिला पनि आइसक्यो होला।
रङ्गिला त त्यो काम छैन त्यो रङ्गिला।
रङ्गिला त अस्ति त मकलु टोपी लाएर आएको थियो एक दिन होइन, त्यसपछि त कता गयो कता गयो त्यो?
त्यसलाई चाहिँ नि उता नुन लिन पठाएछन्,
हो भोटा।
भोटतिर नुन लिन पठाएछ त्यसलाई। ए त्यसको काम छैन सर।
त्यस्तो त हुँदैन नि, अहिले त नुन त यतै आउँछ नि।
रेलीमाई र सुब्बा त आयो होला नि क्लासमा।
ओ त्यहाँ ऊ हेर नि उता रेलीमा ऊ आउँदैछ त लुखो लुखो पछि पछि ऊ सुब्बा साहब बनी।
ओ कपाल त त्यो महादेवको जस्तो बनाएको छ त रेलीमाले त।
रेलीमाईले सर हेर्नु न कलर पनि कस्तो छ, बाख्राको रौँ जस्तो देखिन्छ ठ्याक्कै।
त्यही भनेको त, यो त ओम बम्बोले जस्तो पो छ त।
त्यो त्यस्तो त्यस्तै बन्न लागेको सर खासमा चाहिँ।
मोडल बन्ने रे क्या ऊ चाहिँ, त्यही भएर।
के हो यो, डाई लाएको हो कि कपाल यस्तै आएको हो कि
होइन होइन, कपाल यस्तै आएको हो सर।
सर नमस्कार।
पिनाले नुहाएको? पिनाले। ए सुब्बा पनि आयो आयो, ल ल ल।
नमस्कार, आइसकेँ नि। यो क्लास त म कहिले छुटाउँदिनँ नि त।
हो त्यो त
साइन्सको म्याथको क्लासमा चाहिँ कहिले नै हाजिर हुँदैन फेरि ऊ।
छुट्ला भनेर उहाँ कुदे कुदे
हो, साइन्स म्याथ पनि त पढ्नुपर्छ नि।
त्यो कुराउटे मान्छे नि लगाइदिइहाल्छ कुरो।
अनि हो त, तिम्रो कुरा भन्नु परेन,
ल अब अघि हस्तले निकालेको कुरा के रे?
त्यो HIV पहिला छानबिन गर्छु, HIV के जाति भयो भने पोजिटिभ भनेको त राम्रो होइन सर।
फुल फर्मै थाहा रहन्छ।
यो HIV positive भनेको त पोजिटिभ थिङ्किङ भन्छ होइन।
राधाले पनि हाँसे है अहिले चाहिँ भने अहिले
हस्ते दाइको दिमाग देखेर मलाई कस्तो हाँस उठ्यो के।
हो
अनि
अनि पोजिटिभ भनेको त राम्रो त नि।
सबै कुरामा पोजिटिभ,
पोजिटिभ भनेको सबै ठाउँमा राम्रो हुन्न नि त, कुनै ठाउँमा नराम्रो नि हुन्छ।
त्यही त भने त नि।
हो।
अनि
अनि त्यो एचआइभीको फुल फर्म हस्तलाई सोधे होइन?
सोधेको खोइ भन्दैनन्।
त्यो भनेको ह्युमन अनि इम्युनिटी अनि त्यसपछि भाइरस।
ल
थाहा थियो क्या
खतरै हो नि।
सुब्बा त्यही हो।
मलाई यो हस्त दाइको गोबर दिमागमा छिर्दैन भन्ने थाहा थियो मलाई,
के परे तपाईँले के भन्नुभयो?
त्यही
त्यही रे।
त्यो मिलेन, त्यो मिलेन, तर अर्कै हो।
भन नि त, भन।
त्यही त भनिदेऊ नि त, अर्कै हो सर, मलाई थाहा छ कि, तर म अहिले भन्दिनँ, तपाईँ भनिदिनु।
आए पो भन्छ,
यिनीहरूलाई त्यो चाहिँ नि त्यो मैले भनिसकेको थिएँ ह्युमन इम्युनिटी
बिचको चाहिँ बिचको मिलेन
अब यसो विचार गर्दाखेरि रेलीमाईले भन्ला जस्तो छ।
अलिअलि थाहा छ कि जस्तो लाग्यो।
सर मलाई नि बिचको त आउँदैन।
ला सबभन्दा जान्ने त मै छु कि क्या हो आज।
सब। म लु त लु त लु त
भएन त, भएन त, ल
म किन भनौँ तिमीलाई,
सर,
भनिदेऊ नि त, भनिदेऊ ल,
आज हस्त दाई
भएन त। यिनीहरूलाई ह्युमनको
राधाले भनिदेऊ त।
भन्दा नि जान्ने मान्छे
त स्पेलिङ आउँदैन।
सरले सोधे जस्तो भन्नै पर्यो नि।
निस्केला जस्तो छ यहाँ।
अब human immuno deficiency virus,
लु त कुन सेन्सी रे?
ओ deficiency virus.
deficiency
ल अब सुन्यो,
आएन, मलाई त्यही थाहा थियो कि अलिक त्यो डेन्सी भन्न नआएर मात्रै हो।
ए डिफिसियन्सी।
डेफिसियन्सी त्यही भन्न नआएर।
अब हस्तले भनिदेऊ त human.
Human immunity deficiency virus.
ल ठिक छ। अब हस् त त्यति भनेपछि भयो
मिल्यो मिल्यो।
अलिअलि बुझ्न थाल्नुभयो त।
होइन, मलाई आइरहेको थियो कि त्यो बोल्दाखेरि चिप्लिन्छ भनेर मात्रै नभनेको,
है।
इङ्ग्लिस आउँदैन भन न।
त्यो सिसी भन्छ नि त।
ल ठिक छ। अब यो अब अहिले त त्यो पुरा नाम पनि चाहिँदैन, एचआइभी एचआइभी भनेर नेपाली जस्तै भइसकेको छ कि
त्यसो त खड्का प्रसाद ओली कसले भन्छ, केपी भनी सकियो नि।
सकिएको नि होइन। हो कुरा त ल्याउँछ कि हस्तले ट्याक्क ट्याक्क कुरा ल्याउँछ क्या, ल्याउन चाहिँ होइन। अब रहेको कुरा के हो भने त्यो गाउँमा जुन चाहिँ हल्लाखल्ला भयो, बवन्डर भयो भनेर भन्यौ नि, अब यो चाहिँ वास्तवमा मान्छेहरूको चेतनाको स्तर त बढ्यो नि कि। अब पछि चाहिँ विवाह गरिसकेपछि एउटाको एचआइभी भएको, एउटा एचआइभी नभएको भयो भने त एकदमै पीडादायी हुन्छ नि त होइन। त्यसो भएको हुनाले एचआइभी छ कि छैन भनेर जाँच्नु त्यो चाहिँ नराम्रो कुरा त होइन। तर अब फलानाको एचआइभी छ भनेर कसैले हल्ला गर्नु चाहिँ राम्रो हुँदैन है कि।
कक्षा कोठा साँच्चै नै रमाइलो छ। कक्षा कोठामा भएका कुराकानी अझै बाँकी छन्, हामी त्यो लिएर केही बेरमा आउँछौँ, हाम्रो साथमा रहनुहोस्।
होइन ए मखमली, तिमीले मलाई कति माया गर्छौ हँ?
मानु, कस्तो कुरा गरेको तिमीले? म तिमीलाई हिमाल भन्दा अग्लो, सागर भन्दा गहिरो माया गर्छु।
कसरी पत्याउ मखमली, कसरी?
ए बा, यस्तो रमाइलो कुरोमा नि कति चिन्ता लिएर बस्यौ नि। यो त सुन कि मेरो कुरो, मोबाइलमा टाइप गरेर LOVE space देऊ होइन, आफ्नो नाउँ लेख, अनि फेरि अर्को स्पेस देऊ होइन, अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3366 मा। अनि त फट्टै थाहा पाउँछ भाइ कति माया गर्ने हो भनेर।
यसपालि मेरो श्रीमान अचानक घर आउनुभयो। म धेरै खुसी छु। अर्को बच्चा जन्माउन हामी तयार छैनौँ। यो महिना चक्की खान छुटेको थियो। अब स्वास्थ्य संस्थामा सल्लाह लिन चाहन्छु।
परिवार नियोजनको साधनहरू धेरै किसिमका छन्, जस्तै condom, pills, Depo, implant, IUCD। तपाईलाई उपयुक्त हुने विधि छान्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र अमेरिकी विकास नियोग USAID।
Hello, जोकको मजा लिने हो। मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3366मा। हाँस्नुहोस् खिति।
मुसुक्क हाँस्न मोबाइलमा खुसुक्क FUN fun type गर्नुहोस् वा अनि 3366मा पठाउनुहोस्। यो SMS service 24 घण्टा खुल्ला छ।
डाक्टर खेम कार्की, त्यसपछि उहाँका विद्यार्थी भाइ बहिनीहरूको कुराकानी तपाईँलाई कस्तो लागिरहेको छ? हामी खुल्दुली.कममा छौँ। प्रतिक्रिया पठाउन एकदमै सजिलो छ। मोबाइलमा केडी टाइप गर्नुहोस्, स्पेस दिनुहोस् अनि 33366मा मनका खुल्दुलीहरू मेटाउनुहोस्। हामी यस्तै श्रृङ्खलाहरू आगामी दिनहरूमा पनि लिएर आउँछौँ। तर अहिले फेरि खुल्दुली.कममा हामी डाक्टर खेम कार्की र उहाँका विद्यार्थी भाइ बहिनीहरू सुब्बा, हस्तबहादुर, रङ्गिला, रेलीमाईलाई यहाँ जोड्दैछौँ। राधा पनि हुनुहुन्छ क्लासमा, फेरि जोड्दैछौँ।
त्यो चाहिँ आफूले स्वविवेकले अब मेरो एचआइभी छ कि छैन होला, मेरो रगतमा एचआइभी सङ्क्रमण भएको छ कि छैन होला भनेर स्वविवेकले आफैले जाँच्नु चाहिँ राम्रो कुरा हो। तर फलानुको र फलानुको विवाह हुने भयो अनि त्यस कारणले गर्दाखेरि चाहिँ केटा र केटीको चाहिँ एचआइभी जाँच गराइनु पर्यो भनेर भन्यो भने त्यो चाहिँ त्यति राम्रो हुँदैन। र अब बाइचान्स भन न, बाइचान्स चाहिँ कसैको एचआइभी पोजिटिभ देखियो अनि त्यसलाई चाहिँ हल्ला भयो, ल फलानु त चाहिँ एचआइभी सङ्क्रमित रहेछ अरे भनेर भन्यो भने त एकदम ठुलो समस्या आउँछ नि त होइन। अनि त्यस पछाडि उसलाई भोलिपल्टदेखि चाहिँ हेला गर्ने, हेप्ने, भेदभाव गर्ने, काहीँ चाहिँ बस्नै नदिने, कुराकानी पनि गर्दाखेरि सर्च जस्तो गर्ने, छिछि दूर दूर गर्ने खालको सम्भावना पनि हुन्छ नि। त्यो सम्भावनालाई हेरेर हामीले चाहिँ यो एकदमै सार्वजनिक रूपमा चाहिँ यस्तो परीक्षण गर्नुपर्छ भनेर भन्दैनौँ। तर अब एचआइभी टेस्ट गर्नलाई चाहिँ एचआइभी छ कि छैन आफ्नो शरीरमा भन्नको लागि चाहिँ अब ठाउँ ठाउँमा यो एचआइभी टेस्ट गर्ने अनि मनोविमर्श गर्ने केन्द्रहरू हुन्छ, त्यहाँ गएर यो गर्न सकिन्छ। अनि हस्तबहादुरले के भनेर चाहिँ मिलायो त त्यो बवन्डरलाई?
चाहिँ नि के भनेदेखि यो चाहिँ अलि यस्तो कुरा चाहिँ अब कसैले भड्काउन पनि खोजेको हुनसक्छ होइन।
चमेलीको बिहे रोक्नलाई यस्तो गरेको पनि हुनसक्छ।
हो
अथवा कोन त अब के छ के छ, अथवा चाहिँ नि यसलाई चाहिँ धेरै ठुलो कुरा नगरौँ।
बोयफ्रेन्डले पो गरे हो कि?
अनि एचआइभी पोजिटिभ भयो भने के भयो त होइन? एचआइभी नचाहिने कुरा, एचआइभी पोजिटिभ मान्छेले के खान सक्दैन, काम गर्न सक्दैन अरू काम
तपाईँको नजरमा त राम्रो भयो नि होइन?
हो हो हो
हो,
होइन सर?
हो, ठिक ठिक।
अनि त्यसपछि गएर अनि जे भए नि राम्रोसँग बाँध्न सकिन्छ, हेला गर्नु पर्दैन, यो ठुलो कुरा गर्नै पर्दैन। इच्छा
पहिला त भएको छ कि छैन थाहा नै छैन, चेक गरेपछि थाहा हुन्छ नि त।
हो त्यो थाहा हुनु पर्यो, त्यो त दुईवटा परिवार मिलेर कुरा भइगयो नि, गाउँले सबैले सुनाउनु पर्छ भनेर कराइदिएको, त्यहाँ सबजना चुपचाप भयो।
हो होला।
अहिले मिलाउँदैछ होला सर।
ल ल ल, हस्तबहादुर त यो गाउँको त पुरा चाहिँ मुखिया पनि हो नि, उसले लक्ष्य देखाएको छ होइन।
मुखिया हुने लक्षण चाहिँ देखाउनु भएको छ अहिले चाहिँ होइन?
अब पछि अब स्थानीय तहको चुनावमा चाहिँ उसलाई नेतै बनाउनु पर्छ क्या हो?
अलिक खत्रै मान्छे हो नि त म। ए दिन्छ नि यिनीहरूले, यिनीहरू आफू ठुलो बन्नु पऱ्यो नि सर, पत्याउँदैन नि।
किन हो?
30 वर्ष भयो भने त यिनीहरू बालक बालक के अरे नेता भन्छन्, पैसा 65 70 पुगेपछि भर्खर युवा नेता भन्छन्
हो,
युवा भन्छन्।
तिनीहरू, दिँदैनन् हामीलाई।
ठिकै छ, नदिए पनि हामीले राम्रो नेता छानुला नि त्यति बेला होइन। ल अब एचआइभीकै कुरा गरौँ हामी है। अब एचआइभीको कुरा गर्दाखेरि चाहिँ एचआइभीको टेस्ट गर्ने, परीक्षण गरेपछि थाहा हुन्छ भन्ने कुरा हामीले कुराकानी गऱ्यौँ होइन। र जताभावी चाहिँ त्यसलाई परीक्षण गर्नु पनि हुँदैन, त्यो चाहिँ निश्चित केन्द्रहरू हुन्छ जहाँनिर चाहिँ तालिम प्राप्त नर्सहरू हुन्छन्, तालिम प्राप्त डक्टरहरू अथवा तालिम प्राप्त चाहिँ यो प्रयोगशालामा काम गर्ने चाहिँ दक्ष जनशक्ति हुन्छ। उनीहरूले चाहिँ अनि जाँच्नुभन्दा अगाडि पनि उनीहरूले मनोविमर्श गर्छन् र जाँचिसके पछाडि अनि रिपोर्ट दिनुभन्दा अगाडि पनि मनोविमर्श गर्छन्। त्यसो भएपछि के हुन्छ भने त्यो चाहिँ कसैलाई यदि त्यो एचआइभी भएको रहेछ भने पनि अब मान्छेहरू एकदमै डराउँछ नि त, ल मलाई त एचआइभी भएको रहेछ भनेर भनेपछि अब जिन्दगीको सबै चिजहरू गयो भन्ने जस्तो हुन्छ नि। तर त्यस्तो होइन, अघि चाहिँ हस्तले भने जस्तै एचआइभी सङ्क्रमितहरूलाई पनि चाहिँ उनीहरूले पनि अरू सामान्य मानिसहरूले जस्तै जीवन बिताउन सक्छन्। उनीहरूले चाहिँ अहिले त के छ भने यो औषधिहरू पनि प्रशस्त औषधिहरू, विभिन्न खालको औषधिहरू पनि तयार भइसकेको छ।
सर यो रामदेवले निकालिसक्यो सर।
कुरा चाहिँ एकदम ठिक गर्यो, यो सबै चाहिँ रामदेवले निकाल्न सक्दैन। अनि तर अब अरू अरू चाहिँ अरू अरू बढी प्रचार प्रसार चाहिँ रामदेवले गर्न सक्छ।
ए त्यस्तो छ औषधि छ भन्छ नि त
तर यो चाहिँ एचआइभीको औषधि चाहिँ अब आयुर्वेदले अथवा अर्को कुनै चाहिँ पद्धतिले यो निकाल्न सकेको छैन। यो चाहिँ एकदमै आधुनिक चिकित्साको एकदमै ठुलो अनुसन्धान गरेर अहिले पनि एकदमै त्यो एचआइभी भाइरस भनेर भन्यौँ नि हामीले, त्यो भाइरस मार्ने, एकदमै समाप्त गर्ने, शरीरबाट चाहिँ शरीरमा चाहिँ एउटा पनि भाइरस नभएको स्थिति बनाउने स्थिति चाहिँ छैन। अहिले जति पनि औषधिहरू निस्केको छ त्यसले चाहिँ शरीरमा भएको भाइरसको सङ्ख्या चाहिँ एकदम घटाउँछ र उसको जीवन चाहिँ एकदम सामान्य हुन्छ। जस्तो चाहिँ तपाईँको डायबिटिज भन्छौँ नि हामीले, मधुमेह, चिनी रोग लागेको मान्छेहरूले पनि अब निरन्तर औषधि खाइराख्यो भने उसको चिनी घटेर नर्मल हुन्छ र चिनीको औषधि खाएन भने त्यो चाहिँ के हुन्छ, चिनी एकदम बढेर त्यो मान्छे मर्न पनि सक्छ होइन। प्रेसरको पनि त्यस्तै हो नि, उच्च रक्तचापको पनि निरन्तर औषधि खाइराख्यो भने त्यो प्रेसरले उसलाई केही गर्दैन। यदि औषधि कहिले खाने कहिले खाने गरेन भने के हुन्छ, त्यो मानिस मर्छ। त्यस्तै यो उच्च रक्तचापको अथवा डायबिटिजको जस्तै त्यो रोगलाई नियन्त्रण गर्ने खालको औषधिहरू चाहिँ अहिले एचआइभीमा पनि बनेको छ। त्यसैले एचआइभी सकारात्मक हुने बित्तिकै उसको सबै चिजहरू जाँदैन होइन। जस्तो नत्र भने त उच्च रक्तचाप अनि त्यसपछि चिनीको रोग भएको मान्छे त अब मरे भयो नि। अब सबभन्दा अहिले त एचआइभीको भन्दा पनि औषधि खाँदा खाँदै पनि छिटो मर्ने त चिनीको रोग, डायबिटिज भएर मान्छे छिटो मर्छ औषधि खाँदा खाँदै पनि होइन। अब एचआइभीको त औषधि खायो भने त 30-35 वर्ष त अनि राम्रोसँग बाँच्न सक्छ।
सर।
ल
यसले के भन्छ, यो कस्तो
कक्षा कोठामा रहेर यौन तथा प्रजनन स्वास्थ्यका बारेमा यसै गरी नै कुराकानी गर्ने हो भने साँच्चै नै रमाइलो हुन्छ र मनका धेरैभन्दा धेरै कौतूहलता, धेरैभन्दा धेरै त्यो टेन्सन अनि हुन्छ नि कति कुराहरू क्युरियोसिटीहरू मारिने पनि थिएनन्। हामी खुल्दुली.कममा छौँ, बाँकी कुराकानी लिएर केही बेरमा आउँछौँ, हाम्रो साथमा रहनुहोस्। यो खुल्दुली.कम हो, मेरो नाम हो शिखा। काठमाडौँ नयाँ बानेश्वर स्थित रेडियो अडियोको स्टुडियोबाट हामी बोलिरहेका छौँ र आज खुल्दुली.कममा म एक्लै छैन, डाक्टर खेम कार्की हुनुहुन्छ र उहाँका विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ जो चाहिँ एचआइभी एड्सका बारेमा धेरै कुराहरू सोधिरहनु भएको छ, धेरै कुराहरू बुझ्न खोजिरहनु भएको छ र डाक्टर खेम कार्कीले चाहिँ मजाले ती सबै मनका खुल्दुलीहरूको समाधान गरिरहनु भएको छ। आउनुहोस्, हामी पनि फेरि अब डाक्टर खेम कार्की र उहाँका विद्यार्थी भाइ बहिनीहरूको कुरा सुन्नतिर लागौँ।
सेउबाले के भन्यो?
चिनी रोग लागेको मान्छेलाई टोक्दा गुलियो हुन्छ कि हुँदैन रे?
कुरा त उसले ठिकै गरेको हो।
त्यस्तो
यस्तो आइडिया,
हावा हावा कुरा गर्छ सर यसले त।
नचाहिने कुरा अमिलो हुन्छ रे।
त्यस्तो कुरा गर्न त एक नम्बर नि।
यस्तो हो आइडिया त उसलाई आउँछ। त्यो चिनी रोग लागेको मान्छेलाई टोक्दा भनेको के, किस खाँदा भनेको?
होइन त्यो केटाकेटी जिस्केर कराक्क टोक्छ नि, कानमा टोक्ने, कता कता माग्नेले टोके जस्तो नि त्यो
ए ए त्यस्तो खाँदाखेरि चाहिँ त अब के अरे गुलियो त आउँदैन। त्यो चिनी भनेको चाहिँ के भने रगतमा चिनीको मात्रा चाहिँ हुनुभन्दा अब रगतमा त्यो चिनी भनेको कस्तो भने गुलियो चिज भनेको हाम्रो शक्तिको लागि चाहिने चिज हो कि, त्यसैले रगतमा त्यो चाहिँ गुलियोको मात्रा, ग्लुकोजको मात्रा भइ नै राख्छ। तर अब के भयो भने त्यो ग्लुकोजको मात्रा चाहिँ हुनेभन्दा धेरै भयो भने चाहिँ अब शरीरले पचाउन सक्दैन हो कि, र त्यो पचाउन नसक्ने भएपछि शरीरमा त त्यो त रगतको माध्यमबाट विभिन्न ठाउँमा गइरहेको हुन्छ, घुमिरहेको हुन्छ, अनि त्यो चिनी आफैले पनि अरू शरीरको अरू अङ्गहरूलाई पनि असर गर्न थाल्छ होइन। त्यस्तो अवस्था हो त्यो चाहिँ के अरे उसलाई टोक्दाखेरि चाहिँ गुलियो आउने होइन। तर एउटा भनाइ चाहिँ के छ भने अब पिसाब फेऱ्यो होइन, चिनी रोगी मान्छेहरूले चाहिँ पिसाब फेऱ्यो भने हो पिसाबमा चाहिँ त्यो चिनीको मात्रा चाहिँ जाने भएको हुनाले अरूको सामान्य मान्छेहरूकोमा भन्दाखेरि अब यो मधुमेह भन्छौँ नि, चिनीको रोगी भएको बिरामीहरूले चाहिँ पिसाब फेरेको ठाउँमा चाहिँ कमिलाहरू चाहिँ आउँछ पक्कै पनि, किनभने त्यो गुलियो हुन्छ।
कमिलो आउँछ भन्छ नि
त्यसैले पहिला पहिला चाहिँ परापूर्व कालमा चाहिँ यसलाई चाहिँ मधुमेह लागेको, मधुमेह भनेको संस्कृत शब्द हो नि, मधुमेह, मधु भनेको चिनी, गुलियो होइन, चिनी रोग लागेको भनेर चाहिँ पत्ता लगाउनको लागि चाहिँ अनि त्यो मान्छेलाई चाहिँ पिसाब फेराउने, अनि त्यसपछि त्यहाँ कमिला जान्छ कि जाँदैन भनेर हेर्ने, कमिला गयो भने चाहिँ यसलाई मधुमेह लागेको रहेछ भनेर त्यो रोग पत्ता लगाउने तरिका थियो
चिनी रोग
त्यो प्रयोगशालाहरू नहुँदा सर।
आयुर्वेदमा। त्यसरी प्रयोगशाला नहुँदाखेरि धेरै हजार वर्ष अगाडि सबै अहिले चिन्ता लिनु पर्दैन।
अहिले त साला साली दुइटै भइसक्यो, अनि त्यसपछि त्यस्तो चिन्ता लिनु पर्दैन।
तपाईँको पो छ त साला साली, सुब्बाको त छैन नि।
प्रयोगशाला प्रयोगशाली भनेको ए नचाहिने कुरा गर्छ।
ए ठिक छ, ठिक छ।
अनि सर अब एउटा कुरा हो नि ल,
ल अब उसले राधाले पो सोध्न लागेको हो कि जस्तो छ, हो
होइन सर, अहिले त
ए यिनीहरू बोल्दैन,
बोल्दैन?
उता सोध्दैछ उतापट्टि ऊ उसले
हो हो, लु लु लु,
यो सुब्बाले नि अघि भनेको चाहिँ अब त्यो गाईले चाहिँ कागती खाएर फाटेको दुध दिन्छ जस्तै कुरा गरे कि।
ठिक कुरा गरे, ठिक कुरा हो रेलीमाई।
यो मान्छे नेता हुने सम्भावना भएको मान्छे है,
अहिले भने अहिले चाहिँ भने रेलीमाईले सुब्बालाई डायलग दियो है, ल एकदम ठिक छ।
सेटाएर हान्नु मलाई।
ल
सर मलाई एउटा सोध्न मन लागेको चाहिँ एचआइभी अनि त्यसपछि सँगै एड्स पनि जोडिएर आउँछ नि, त्यो चाहिँ के हो? एड्स चाहिँ छुट्टै एचआइभी छुट्टै हो त?
ल एड्स भनेको के अरे? ल सुब्बा भन्थ्यौ त।
एड्स भने के हो दाइ भन्नु त?
ल सबै दाइलाई
जम्मै अरूको टाउकोमा थाहा छ हाल्छ यसले त।
अँ त
अनि बिहे गर्ने दिनमा पनि मेरो साथी बिहे गरिदिनु त दाइ बुढी छ भन्न बेर छैन यसले त।
अहिले त्यो
नराम्रो केटी पऱ्यो भने त भन्नु नि फेरि छैन नि।
अबि कस्तो रहेछ
ए भन्नु बेलाउँदैन
यो सुब्बा त।
यो नराम्रो राम्रो भन्ने कुरा हुँदैन, मन हेर्नुपर्छ, मन थाहा छैन।
त्यो हो। त्यो स्वस्थानीको कथामा छ नि, स्वस्थानीको महादेव छ नि, त्यो महादेव जटाधारी महादेव, त्यस पछाडि त्यो चाहिँ एकदम फुस्रै हुने, खरानी दल्ने, सर्पको माला लगाउने, त्यसलाई चाहिँ अनि त्यो दक्ष प्रजापतिको चाहिँ जेठी छोरी होइन, अनि माग्न आएको, अनि दक्ष प्रजापतिले भयङ्कर गाली गरेर पठायो नि होइन, अनि पछि विष्णुलाई पठाएर अनि दक्ष प्रजापतिको छोरी मागेर अनि
के हो एड्स भने भन्दैन नि।
छल कपट गरे
छल गरेर होइन, छल गरेर अनि त्यसपछि महादेवलाई बिहे गर्ने जस्तै होइन, हस्त र सुब्बाको पनि त्यस्तै गर्नु पर्ला जस्तो।
म त हेन्सम छु नि त।
त्यस्तो दाजु भन्थ्यो नि एड्स भने के हो,
एड्स भनेको चाहिँ नि एचआइभी पछिको अवस्था हुनुपर्छ।
ल ल कुरा त ठिक लाग्यो। राधालाई थाहा छ
मैले त्यही भन्न सिकेको थिएँ नि त अघि।
एड्स भनेको के हो भनेर थाहा छ?
त्यही एचआइभी भाइरसले लाग्ने रोग होइन त अनि।
हो। तर अब यहाँ एकदमै यो एकदमै महत्त्वपूर्ण प्रश्न गर्यो नि रेलीमाईले अघि है।
अँ
अब एचआइभी भनेको चाहिँ भाइरस पनि हो होइन, ह्युमन इम्युनो डिफिसियन्सी भाइरस। त्यो शरीरभित्र छिरिसके पछाडि चाहिँ अब यसले के गर्छ भन्दाखेरि हाम्रो शरीरको यो प्रतिरक्षा गर्ने शक्तिलाई कमजोर गर्छ होइन। जस्तो चाहिँ हामीले चाहिँ अब रुगाखोकीबाट बच्ने धेरैवटा चाहिँ रोगहरूबाट चाहिँ हाम्रो शरीरले आफै बचाउँछ क्या, सधैँभरि हामीले औषधि खानु त पर्दैन नि त। त्यस्तो प्रतिरक्षा गर्ने शक्ति चाहिँ एकदम कमजोर बनाउँदै जान्छ यो भाइरसले है। र यस्तो अवस्थामा आइपुग्छ कि अब चाहिँ उसलाई चाहिँ एकदमै धेरै चाहिँ रोगहरू लाग्न थाल्छ, जस्तो झाडा पखाला लागेकोमा लागेको लागेको हुन्छ, क्षयरोग लाग्यो भने निको नहुने गरी क्षयरोग लाग्छ, तौल एकदम घट्दै जान्छ, अनि एकदम गाँठा र गुठी आउने, क्यान्सर जस्तो चिजहरू आउने होइन। र त्यस्तो खालको अवस्था आउँछ क्या, जब चाहिँ प्रतिरक्षा गर्ने शरीरको प्रतिरक्षाको शक्ति चाहिँ हराएको अवस्था हुन्छ होइन। त्यस्तो अवस्थालाई चाहिँ हामी एड्सको अवस्था भन्छौँ। एड्स भनेको पनि त्यसको पनि पुरा नाम छ AIDS भन्छ होइन। अब ए भनेको अक्वायर्ड होइन, अनि आई भनेको इम्युनो, अनि डी भनेको deficiency syndrome, acquired immuno deficiency syndrome भनेपछि अब त्यसको नेपाली भन्दाखेरि चाहिँ अक्वायर्ड भनेको जन्मेपछि आएको, कन्जेनेटल र अक्वायर्ड भन्छ क्या, जन्मेपछि भनेको पछि आएको, अनि त्यसपछि के आएको भन्दाखेरि चाहिँ इम्युनो डिफिसियन्सी, कि उसको प्रतिरक्षा शक्ति चाहिँ हरायो। त्यो हराइसके पछाडि चाहिँ उसलाई के भयो, सिन्ड्रोम भनेको चाहिँ अब विभिन्न खालको रोगहरू लाग्न सक्छ है कि उसलाई झाडा पखाला लाग्न सक्छ, ज्वरो आएको आइ गर्न सक्छ, अनि एकदम तौल कम भएको हुनसक्छ, गाँठागुठी आउने, क्यान्सर लाग्ने होइन, घाउ छालाहरूमा घाउहरू हुने, अनि सामान्यभन्दा सामान्य चाहिँ त्यो सङ्क्रमण भयो भने पनि एकदम जटिल बन्ने, अब क्षयरोग छ, ट्युबरक्लोसिस छ भने निकै नहुने गरी ट्युबरक्लोसिस चाहिँ बढ्ने, यस्तो खालको चाहिँ लक्षण चिन्हहरू देखिने अवस्था हुन्छ। त्यसलाई हामी एड्स भन्छौँ।
त्यो के अरे यो एचआइभी लाग्दाखेरि के झ्याली अवस्था, र्याली अवस्था, के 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 भन्ने हामीले अस्ति नै पढेको थियौँ नि सर।
हो हो,
त्यो मैले अलिकति त्यो कन्फ्युज भएको के सर, यो के के भन्छ अरे त्यो?
हो। झ्याली अवस्था सुब्बाले त अस्ति जाँचै दिएको होला नि त्यसको बारेमा।
होइन, छैन।
छैन?
यसलाई केही आउँदैन, भुस्कुल हो।
होइन, बिर्सेँ नि त सर, भनिदिनु के हो यो?
यसले
अनि रेलीमाईलाई थाहा भयो, अब भयो एड्स भनेको के हो भन्ने बुझ्यो।
अब बुझेँ सर, तर सबै एचआइभी लागेकोलाई एड्स लाग्छ र?
अब यो
त्यो अवस्थामा पुग्छ कि पुग्दैन मान्छेहरू?
हो कुरै
कस्तो नेतै जस्तो दिन्छ नि, खटाइ खटाइ बोल्छ।
ऊ नेत्री हो।
सुन्दा साँच्चै नै मलाई नै एकदमै रमाइलो लाग्छ डाक्टर खेम कार्की र विशेष गरी उहाँका विद्यार्थी भाइ बहिनीहरू, विशेष गरी सुब्बा र हस्तबहादुर अझै धेरै। कस्तो लाग्छ तपाईँलाई? हामीलाई सल्लाह सुझाव प्रतिक्रिया पठाउनका लागि मोबाइलमा केडी टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, मनका खुल्दुली लेखेर 33366 पठाउनुहोस्। हामी एकैछिनमा आउँछौँ।
हेलो, जोकको मजा लिने हो। मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3366मा। हाँस्नुहोस् खिति।
हेलो मम्मी, हामी आउँदैछौँ।
ज्वाइँ साहबको कामकाज कस्तो चलिरहेछ?
सबै राम्रै छ आमा।
तपाईँको ज्वाइँ साहब त अफिसमा सबैको प्यारो हुनुहुन्छ नि।
एकदम राम्रो। तिमीहरू दुवैजना यस्तै खुसी रहिरहनु। बिहे भएको पनि 6 महिना पुग्यो, अब के छ त योजना?
आमा, हाम्रो पहिलो बच्चा हामी सेटल भएपछि मात्र सोचेका छौँ। त्यसैले बिहे भएको दिनदेखि नै हामीले स्मार्ट छनौट गरी गर्भनिरोधक खाने चक्की खाँदैछु।
हालै बिहे भएका दम्पतिहरू, तपाईँहरू पनि मेरो छोरी ज्वाइँ जस्तै स्मार्ट दम्पति बन्नुहोस्।
आशिष र रिनाले खाने चक्की अपनाए। यसको प्रयोगले महिलाको प्रजनन क्षमतामा कुनै असर गर्दैन। आजको दम्पति जो पहिलो बच्चा ढिलो पाउन चाहनुहुन्छ, तपाईहरूको लागि परिवार नियोजनका यस्ता साधनहरू धेरै छन्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र अमेरिकी विकास नियोग USAID।
मुसुक्क हाँस्न मोबाइलमा खुसुक्क FUN fun type गर्नुहोस् अनि 3366मा पठाउनुहोस्। यो एसएमएस सर्भिस 24 घण्टा खुल्ला छ।
होइन ए मखमली, तिमीले मलाई कति माया गर्छौ हँ?
मानु, कस्तो कुरा गरेको तिमीले? म तिमीलाई हिमाल भन्दा अग्लो, सागर भन्दा गहिरो माया गर्छु।
कसरी पत्याउ मखमली, कसरी?
ए बा, यस्तो रमाइलो कुरोमा नि कति चिन्ता लिएर बस्यौ नि। यो त सुन कि मेरो कुरो, मोबाइलमा टाइप गरेर LOVE space देऊ होइन, आफ्नो नाउँ लेख अनि फेरि अर्को स्पेस देऊ होइन, अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3366मा, अनि त फट्टै थाहा पाउँछ भाइ कति माया गर्ने हो भनेर।
तपाईँका मनमा पनि खुल्दुलीहरू छन् भने तपाईँले कसैसँग कुराकानी गर्न आवश्यक छ, तपाईँलाई जोसँग कुराकानी गर्दाखेरि ठिक लाग्छ तपाईँले उहाँसँग कुराकानी गर्नुहोस्। हामी खुल्दुली.कममा छौँ र आज खुल्दुली.कममा डाक्टर खेम कार्की हुनुहुन्छ र साथमा उहाँका भाइ बहिनीहरू। ढिलो नगरिकन हामी तपाईँलाई फेरि पनि डाक्टर खेम कार्की र उहाँका भाइ बहिनीहरू बीच भएको कुराकानी यहाँ जोड्दैछौँ।
होइन सर, होइन,
कति र्याल छोडेको छि।
थुक्न सर, थुकबाट सर्दै सर्दैन एचआइभी एड्स
फालेको त सर
थुकबाट त सर्दैन, थुकबाट त सर्दैन।
सर्दैन।
गाँठागुठी चाहिँ आएको छ सर घाँटीमा, सुब्बाको घाँटीमा।
केमा हेर्छ गाँठेगुठी?
ल सुब्बा पनि कसियो है आज कसी।
कहाँ हेर्छ गाँठेगुठी?
यहाँ किलकिले हाटी भनेकोलाई यसलाई
यो किलकिले हड्डी अर्को पिलो पाइदिए।
पिलो नि कति आउँछ?
पिलो त आउँछ नि सुब्बालाई, किनभने
पिलायो भने चिरो जोगिँदैन
उसलाई त महिनामा एकचोटि आएर एउटा निको भएपछि अर्को आउँछ।
हो किन त्यस्तो आएको,
यो।
त्यो निरन्तर आउने पनि सङ्केत हुन
किनभने सुब्बा नुहाउँदै नुहाउँदैन,
होइन
सक्छ नि त।
फोहोर भएर।
यो, होइन सर, होइन यो खराब रगतहरू फाल्नलाई हो।
फोहोर भएर आएको, फोहोर भएर आएको। ए ल ठिक छ।
अब त्यतातिर नजाउँ त, अब एड्सकै कुरा
होइन,
कतिजना हो के हो,
गरौँ।
यिनीहरूले हेपे नि त मलाई मिल्दैन नि त्यस्तो।
थोरै भन्नु भएन नि त्यही भएर।
नुहाएको नुहाइ गऱ्यो भने चाहिँ त्यो पिलो सिलो आउँदैन, सफा गऱ्यो भने पिलो
छिची छिची पुरै
होइन यो
आउँदैन।
पाकेर पिपै निकालेर आएर हुन्छ
ल
होइन
कहिले कहिले।
भयो क्या, कस्तो हल्ला गरेको सर, यो हामी come to the point A भन्छ।
ल come to the point, come to the point.
English दियो बुढोले फेरि।
अस्ति सुने नि त नेताको भाषणमा
ल अब के आयो? अब एड्सको अवस्था भनेको त्यस्तो हो भनेर मैले भने नि। अब एचआइभी हाम्रो शरीरभित्र छिरेपछि होइन, अनि त्यसले चाहिँ हाम्रो शरीरमा 3 महिनासम्म चाहिँ त्यो एचआइभी हाम्रो शरीरभित्र छिरेको छ कि छैन भन्ने कुरो थाहा पाइँदैन, बुझ्यौ? हाम्रो रगतमा त्यसले चाहिँ प्रभाव पार्छ पार्न त, तर त्यो चाहिँ हामीले जाँच गर्दाखेरि चाहिँ त्यसले त्यो देखिँदैन। त्यस्तो अवस्थामा चाहिँ के हो भने अब त्यो त झ्याली गर्यो नि होइन, त्यो भित्र चाहिँ छिरो
ए ए असुरक्षित यौन सम्पर्क गऱ्यो भनेदेखि 3 महिनाभन्दा अगाडि जाँचायो भने त्यो पोजिटिभ देखिन सक्दैन।
पोजिटिभ देखिँदैन। त्यस्तो अवस्थालाई चाहिँ हामीले नेपालीकरण गर्दाखेरि झ्याली अवस्था भनेको, झ्याल गरेको अवस्था हो, झ्याली झ्याली गर्यो होइन।
त झ्याली गर्ने रहेछ नि त, स्पष्ट नआउने रहेछ, अनि त्यही भएर सही हो।
अनि त्यसलाई अङ्ग्रेजीमा चाहिँ विन्डो पिरियड भन्छ क्या,
लुक्दा राखिन्छ अरे
झ्याल
झ्याल होइन। त्यसैबाट झ्याली भएको, तर झ्यालीको अर्को अर्थ पनि लाग्छ नि त होइन, झ्याल गर्यो जाल गर्यो भन्छौँ नि हामीले, त्यो एकदमै यो झ्याली रहेछ भनेर भन्छौँ नि,
झेली सुरबिना कार्की।
त्यो हो, त्यस्तो हो होइन।
नाम पनि कति लिनु जाएर छ्या
त्यही त भने
अनि अब रह्यो के छ भने 3 महिनासम्म त त्यो देखिँदैन रगतमा, अनि 3 महिना पछाडि चाहिँ रगतमा देखिन्छ क्या। तर मान्छे एकदम स्वस्थ हुन्छ, मान्छेले सबै कामहरू गर्न सक्ने हुन्छ, उसलाई केही रोग लागेको जस्तो अनुभूति पनि हुँदैन। त्यस्तो अवस्थालाई चाहिँ हामी के भन्छौँ भने एचआइभी पोजिटिभ अवस्था भन्छौँ, बुझ्यौ? त्यो पोजिटिभ भनेको चाहिँ यहाँ के भयो, उसलाई एचआइभी भन्ने भाइरस चाहिँ उसको शरीरभित्र छ भन्नको लागि पोजिटिभ प्रयोग गरेको क्या, रोगी भनेको होइन।
रोगी।
अब फेरि उसले चाहिँ पोजिटिभ भन्ने बित्तिकै त एकदम सकारात्मक भयो भनेर फेरि हस्त त रमाउनु पनि बेर लाउँदैन होइन।
अनि
हो।
तर अघि नै राधाले भनिदिइसके नि, सधैँभरि पोजिटिभ भन्ने राम्रो हुन्छ भन्ने होइन। यहाँ चाहिँ एचआइभी पोजिटिभ भनेको चाहिँ अब एचआइभी चाहिँ हाम्रो शरीरभित्र छ भन्ने कुराको अवस्था हो होइन। र त्यो एकदम हेल्दी हुन्छ नि त, एकदम हेल्दी हुन्छ। अब के छ भने अनि त्यो भाइरस त हाम्रो शरीरभित्र बढ्दै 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 गएपछि अनि एकदम धेरै भाइरस भएपछि अब हाम्रो प्रतिरक्षा गर्ने शक्ति चाहिँ घट्छ, बुझ्यौ? त्यो प्रतिरक्षा गर्ने शक्ति घटेको बेलामा चाहिँ अब कुनै पनि रोगहरूले आक्रमण गर्न सक्छ। त्यसैले अब एचआइभी पोजिटिभ मान्छेहरू चाहिँ एकदम स्वस्थ हुन्छ, 10-15 वर्षसम्म एकदम स्वस्थ देखिन्छ, उसलाई कुनै रोग लाग्दैन है, अरू सामान्य मान्छे जस्तै हुन्छ। तर 15 वर्ष काटिसके पछाडि चाहिँ उसलाई अनि विभिन्न खालको रोगको लक्षणहरू देखिन सक्छ। त्यसैले एचआइभीको 3टा अवस्था हुन्छ भन्छौँ हामीले। एउटा झ्याली अवस्था, त्यो चाहिँ 3 महिनासम्मको झ्यालीको अवस्था। त्यस पछाडि चाहिँ अब 3 महिना पछाडि अब अरू सङ्क्रमणहरू नहुन्जेलसम्मको अवस्थालाई हामी चाहिँ एचआइभी पोजिटिभ अवस्था, त्यसपछि अनि एड्स लागेपछि त एड्स भइहाल्यो होइन। र यो 3टा अवस्थामा चाहिँ हामी एचआइभी भएको मान्छेलाई चाहिँ 3टा अवस्थामा हामीले फेला पार्न सक्छौँ, बुझ्यौ?
सर अनि यो एड्स लागेपछि चाहिँ अरू रोगहरू निम्तिन्छन् भन्ने कुरा आयो होइन, अनि यसलाई चाहिँ रोग भन्न मिल्छ कि मिल्दैन त? अनि रोग लाग्यो एचआइभी एड्स रोग लाग्यो भन्ने त मान्छे त रिसाउँछ नि त।
हो, कुरा त एकदम ठिक गर्यो। अब हामीलाई के छ भने अब यो के अरे नेपाली सिन्ड्रोमको नेपाली भन्नलाई गाह्रो छ नि त होइन। अब यो एक्वायर्ड इम्युनो डिफिसियन्सी सिन्ड्रोम भनेर भन्छौँ हामीले होइन। त्यसैले त्यो सिन्ड्रोमलाई चाहिँ हामीले चाहिँ नेपाली सिन्ड्रोम भनेको के हो भने त्यो कुनै एउटा रोग होइन, तर यो चाहिँ के हो भने थुप्रै रोगहरूको समूह भयो होइन, समूह हुन्छ। त्यसैले अवस्था चाहिँ के हो भने अब एचआइभी भाइरसको कारणले गर्दाखेरि चाहिँ उसको प्रतिरक्षा गर्ने शक्ति चाहिँ एकदम कमजोर हुन्छ, त्यो अवस्थामा आउँछ। त्यो अवस्थामा आउँदाखेरि चाहिँ अरू धेरैवटा रोगले चाहिँ उसलाई गाँज्न सक्छ, जस्तो झाडा पखाला लाग्छ, टिबी लाग्न सक्छ, उसलाई क्यान्सर हुन सक्छ होइन। यो चाहिँ रोगै हुन्। अर्को उसलाई चाहिँ फङ्गल इन्फेक्सन भन्छौँ कि हामीले, ढुसीको इन्फेक्सनहरू एकदम सङ्क्रमणहरू हुने। अनि अरू चाहिँ त्यस्तो इन्फेक्सनहरूलाई चाहिँ हामी के पनि भन्छौँ भने त्यो अवसरवादी सङ्क्रमणहरू पनि भन्छौँ कि, अपर्च्युनिस्टिक इन्फेक्सन भनेर पनि भनिन्छ। त्यो अपर्च्युनिस्टिक इन्फेक्सन्सहरू पनि भइरहेको हुन्छ। त्यसैले एड्सलाई चाहिँ हामीले ठ्याक्कै रोग नभनिकन एड्स भएको अवस्था भनेको कसरी पत्ता लाग्छ भन्दा अरू थुप्रै रोगहरू लागेर अरू थुप्रै खालको चाहिँ रोगको लक्षण चिन्हहरू चाहिँ त्यसमा देखिन्छ होइन।
सर। अनि कि
त्यसैलाई भन्नलाई अलिकति गाह्रो हो, तर चाहिँ यो चाहिँ एड्सको अवस्था।
प्रश्न पुरिसक्यो अनि
सरले अब भनिसक्नै भएको छैन।
प्रश्न फटाफट, ल फटाफट।
जवाब सुन्न देऊ न पहिला।
ल
प्रश्न पो भनेको प्रश्न हो। यो लामखुट्टेले टोक्यो भने पनि एचआइभी सर्छ भन्ने।
बिच
ए यो एक हप्ता त बढी बाँच्दैन, 15 वर्ष लाग्छ अरे एचआइभी एड्स हुनेलाई।
कति हावा कुरो गर्छ कि
3 महिना लाग्छ नि सर एचआइभी हुनेलाई।
ल अब चाहिँ भने चाहिँ हस्तबहादुरले कता कता पुर्याउँछ पुर्याउँछ कुरो है।
अनि लामखुट्टे त एक हप्ता कि कति कति दिन त बाँच्छ अरे।
भएन।
हो। ए लामखुट्टे त अब यहाँ त छैन नि, नयाँ बजारतिर त लामखुट्टे छैन, जोगमाईमा पनि छैन, नामसालिङतिर पनि छैन, तल झापै झर्नु पऱ्यो क्या लामखुट्टेको लागि त।
लाग्दैन। अलिक तलतिर गयो भने चारैतिर गयो भने त
होइन? यहाँ चाहिँ अहिले यो अब नयाँ बजारमा, जोगमाईमा, प्याङमा अनि त्यसपछि नामसालिङतिर चाहिँ लामखुट्टे चाहिँ छैन। पहिला अहिले चाहिँ अलिअलि यो गर्मी बढेको हुनाले चाहिँ अब यो नामसालिङको तलतिर, जोगमाईको पनि तल बेसीतिर, प्याङको तल बेसीतिर चाहिँ लामखुट्टेहरू आउन थाल्यो होला।
आउनु थाल्छ
सुब्बाको घरमा चाहिँ आउन थाल्यो क्या
छैन,
त्यही भएर हतार हतार सोधेको होला।
हेर्दै त्यस्तै छ।
आउनु बित्तिकै सिङ्गल सिङ्गल भिडेर मारिदिइहाल्छु नि म, पोक्लो पोक्लो हालिदिन्छु नि म। त्यो मैले के सोधेको के
अनि सर हो कि होइन भन्नु त, म त खतरा मान्छे हो नि।
ए हो। ल अब सुन्यौ नि,
रगत रगत आयो भने चाहिँ सर्छ होला।
अघि राधाले भनेको कुरा चाहिँ एकदम पक्का कुरा हो है, कि एकदम राम्रो कुरा गरेको थियो। यो रोग हो त भन्दाखेरि चाहिँ अब यो एचआइभी सङ्क्रमण भइसके पछाडिको एड्सको अवस्था भन्छौँ हामीले होइन, एड्सको चाहिँ अवस्था हुन्छ, तर त्यहाँभित्र थुप्रो रोगहरू लाग्न सक्छ है, त्यो रोग लाग्न सक्छ। एकदमै राम्रो कुरा गर्यौ।
यो रातो नम्बर भन्दा पनि खतरा त रहेन त,
सर के अरे एउटा कुरो भन्नु मन लाग्यो कि
अब लामखुट्टेको कुरा गर्नु पर्यो नि त पहिला।
फर्स्ट भनिहाल्छु कि यो
शुभ ल
त्यो सरको पहिले सुत्नु परेन,
पहिलो स्टेपलाई झ्याली अवस्था भने जस्तो लास्ट स्टेपलाई त ढोका अवस्था भन्न मिल्दो रहेछ त, धेरै रोगहरूको ढोका खोल्ने रहेछ।
हो नि, हो ठिक कुरा गर्यो। ल हो, राधा पनि
अनि
डोर अवस्था भन्नु पऱ्यो, विन्डो अवस्था भन्नु।
एकदम अहिले त कडा भएर आयो नि, हस्तबहादुर भन्दा कडा हुन लागेको छ है राधा।
जतिसुकै कडा भए पनि हुँदैन म जति चाहिँ।
हो ल ठिकै छ,
दुई चार चार लुगा बढी फटाल्याएको छु भन्न सक्नुहुन्छ अरू के हो?
अरू ठिकै छ। ल अब के छ भने सुब्बाले सोधेको प्रश्नको चाहिँ लामखुट्टेले चाहिँ सार्छ कि सार्दैन भन्ने कुरा चाहिँ सबैलाई धेरैलाई प्रश्न हो क्या यो। अब यो चाहिँ के हो भने एचआइभी सङ्क्रमित भएको व्यक्तिलाई लामखुट्टेले टोक्यो, अनि त्यो टोकेपछि चाहिँ फेरि अर्कोलाई चाहिँ लामखुट्टेले टोक्यो भने सर्छ कि सर्दैन भन्ने धेरैलाई चाहिँ यसको प्रश्न छ है। जस्तो किन
लामखुट्टेलाई नै टोकेपछि सर अनि सरेपछि मर्दैन लामखुट्टे,
हो यहाँ त कुरा छ त, त्यही त कुरा भन्दैछु त म। अनि अब यहाँ किन त्यस्तो भएको भन्दाखेरि लामखुट्टेले सार्ने रोगहरू पनि थुप्रै छ नि होइन, जस्तो चाहिँ अब औलो लामखुट्टेले सार्छ, अरू के के सार्छ भन त?
अनि मलेरिया,
मलेरिया
मलेरिया
मलेरिया भनेको औलो होइन त?
अनि अहिले त न्यु सर, अहिले
भएको
तिनीहरू धेरै जान्ने भयो।
त नयाँ कन्टेनर के अरे नयाँ कोर्स आएको छ डेङ्गु,
डेङ्गो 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 तपाईँले भन्दा मैले पहिला भनेको है हस्त दाइ,
डेङ्गो, डेङ्गो भनेको जुत्ता हो, डेङ्गो जुत्ता
नचाहिने कुरा गर्छ
रोग होला।
को के हो डेङ्गु भनेको? What mean by dengue?
डेङ्गोले मान्छे कति मर्छन् लामखुट्टेले टोकेपछि,
ए हो
हो, त्यो डेङ्गो होइन, त्यो डेङ्गी हो।
के हो डेङ्गो
डेङ्गी,
तर अब कति हाम्रो पत्रिकाहरूमा चाहिँ रेडियोहरूमा पनि हामीले डेङ्गु डेङ्गु भनेर सुनिरहेको हुन्छौँ, तर डेङ्गी हो त्यसको खास उच्चारण चाहिँ है।
भन्छ त सर,
रमाइला तर घतलाग्दा प्रश्नहरू, रोचक तर सही सूचना र जानकारी पाइरहनु भएको छ तपाईँले डाक्टर खेम कार्की र उहाँका विद्यार्थी भाइ बहिनीहरूबाट। यस्तै रमाइलो रोचक प्रश्न र सही सूचना जानकारी, त्यसको समाधान अब फेरि पनि केही बेरमा पाउनुहुन्छ। बनाली कुराकानी अझै बाँकी छ, हामी केही बेरमा आउँछौँ। यो खुल्दुली.com हो। काठमाडौँ नयाँ बानेश्वर स्थित रेडियो अडियोको स्टुडियोबाट हामी बोलिरहेका छौँ र देशका विभिन्न लोकप्रिय एफएम स्टेशन मार्फत तपाईँ हामीलाई एकैसाथ सुनिरहनु भएको छ। मेरो नाम हो शिखा। आज दिपेन्द्रलाई छुट्टी, शनिबार, र आज दिपेन्द्रलाई छुट्टी दिए पनि मैले चाहिँ डाक्टर खेम कार्की र उहाँका विद्यार्थी भाइ बहिनीहरूलाई लिएर आएको छु। त्यसैले कति पनि ढिलो नगरिकन हामी सिधै डाक्टर खेम कार्की र उहाँका विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ जोड्दैछौँ।
डेङ्गी भन्ने चाहिँ एकदमै ज्वरो आउने, त्यो पनि लामखुट्टेले टोक्दाखेरि सर्छ, त्यो भाइरस हो होइन। त्यसै चिकनगुनिया भन्ने छ एउटा अर्को रोग होइन, चिकनगुनिया हात्तीपाइले पनि हो, लामखुट्टेले टोक्दाखेरि सर्छ होइन।
सर। त्यो हात्ती पाइले पनि त्यसैले हो त होइन,
हो त्यो अस्ति काँकडभिट्टातिर जाँदाखेरि हात्तीपाइलेको औषधि खुवाइरहेको कुरा गरिरहेको थियो क्या मलाई अस्ति त्यहाँ उकालो चढ्दाखेरि तलबाट स्कुल आउने बेलामा हस्त र म सँगै आएको, ओहो सर यो त हात्तीपाइलेको औषधि हामीले पनि खानुपर्ने भनेर भन्दै थियो।
त्यही भएर जान्नु भएको रहेछ,
त्यसपछि
खतरै हुन्छ, पढेर मात्रै होइन पढेर पनि थाहा पाइन्छ केटाकेटी हो
सुनेपछि थाहा पाइहाल्छ नि।
एकदम राम्रो कुरा गर्यो। अब लामखुट्टेको चाहिँ एचआइभी पनि सार्छ भनेर यो सबै यसले चाहिँ थुप्रै रोग सार्ने भएको हुनाले यसमा कुरा आएको। तर अब एकदमै अस्तिको कक्षामा पनि मैले तिमीहरूसँग कुराकानीहरू गरेँ, यो भाइरस चाहिँ एचआइभी भन्ने भाइरस चाहिँ मानिसको शरीरभन्दा अरू ठाउँमा गएर उसले चाहिँ आफ्नो जीवनचक्र पुरा गर्न सक्दैन है कि।
सर। अनि यो सरेको त बाँदरबाट भन्छ त नि,
त्यसैले
अब मान्छेको पुर्खा पनि त बाँदर हो नि के अरे होइन सर?
हो त्यो भने पनि त्यो
नभए अहिले किन पशुपतिमा त्यो उहाँ उतातिर अनि त्यो
त्यस्तो होइन, त्यो
स्वयम्भूतिर
जङ्गलतिर किन बाँदर मागि बस्यो त, मान्छेको पुस्ता भए।
हो मान्छे सबै हुन्थ्यो होइन।
मान्छे भइहाल्थ्यो नि भन्न खोजेको।
अनि
हस्त त एकदम कडै छ।
अब पुच्छर थियो अरे नि त, त्यही भएर भने होला।
अब त्यो यो पशुपतिको के अरे पशुपतिको स्वयम्भूको बाँदरको कुरा मात्रै होइन, अब बाँदर त हाम्रै जङ्गलमा पनि छ नि, हाम्रै चाहिँ इलामकै जङ्गलमा पनि गयो भने यत्रो यत्रो ढेँडो बाँदरहरू छ होइन। अनि त्यस पछाडि चाहिँ झापामा पनि, झापामा होइन, त्यो काठमाडौँ गएको छु भनेर उसले चाहिँ फुर्ती लगाएको होला।
अनि के एकचोटि काठमाडौँ गएर आएको अनि सुनाउनु पर्यो नि त सर। अँ, पशुपति गएको।
हो
ए
बेला बेलामा त जुलुसै गर्छ अरे नि त तिनीहरूले।
हो, रेडियोले पनि भन्छ कहिलेकाहीँ पशुपतिको बाँदर मरेछ के भएछ भनेर होइन। त्यसैले ठिक छ। अब यहाँ अहिले हामी लामखुट्टेको कुरा गर्दै थियौँ, कहाँ फेरि फुत्त बाँदरमा पुगिहाल्यो होइन। अब बाँदरबाट सरेको भन्ने कुरा पनि भ्रम हो है, बाँदरबाट पनि सरेको छैन होइन। अब रहेछ कुरा के भने बाँदरबाट सरेको हो कि अथवा यो कहाँबाट उत्पादन भएको हो एचआइभी भन्ने अहिलेसम्म त्यसको टुङ्गो छैन, यसको उत्तर छैन है। अब यहाँ लामखुट्टेले चाहिँ किन सार्दैन भन्दाखेरि यो हाम्रो शरीरभित्र अथवा मानिसको शरीरभित्र मात्रै यसले चाहिँ वृद्धि विकास गर्न सक्छ। लामखुट्टेकोमा जाने बित्तिकै यो मर्छ। अनि लामखुट्टेको दुईटा कुरा छ, एउटा चाहिँ लामखुट्टेले रगत टोकिसके पछाडि अब तुरुन्तै गएर अर्को कसैलाई टोक्दैन है, ख्याल गर्नु। लामखुट्टेले टोकेपछि उसले खाइसकेको रगत चाहिँ नपचुन्जेलसम्म गएर अर्कोलाई टोक्दैन होइन। त्यो भनेको चाहिँ 4-5 दिन 6 दिनसम्म उसले त्यही रगत खाएर रगत पचाएर बस्छ क्या। अनि त्यो औलोहरूको चाहिँ किराहरू चाहिँ के हुन्छ भने रगत पचाउने क्रममा त्यसको चाहिँ अन्डाहरू गएर अनि फेरि चाहिँ त्यसले त्यो जीवनचक्र त्यहाँ कन्टिन्यू गरेर अनि टोक्ने ठाउँमा लामखुट्टेको सुँडको टुप के अरे फेदमा गएर अनि त्यहाँ चाहिँ त्यो औलोको किराहरू चाहिँ विकास हुन्छ होइन। अब यहाँ त के हुन्छ भने एचआइभीको त मान्छेको त्यो रगतको कोषभित्र बस्छ क्या त्यो, अनि रगतको कोष पच्ने बेलामा यो पनि पच्छ। त्यसैले एचआइभी चाहिँ अब त्यो लामखुट्टेमा चाहिँ एचआइभी बच्दैन, यो त लामखुट्टेको दिशा भइहाल्छ है। अनि अब त्यो अब तुरुन्तै अब भन्छ नि ओहो टोक्ने बित्तिकै गयो भने त उसको सुँडमै रगत हुन्छ अनि अर्कोलाई त्यो रगतले छरिहाल्छ नि भन्ने पनि लाग्न सक्छ।
ए अनि
तर लामखुट्टेले चाहिँ एउटा मान्छेलाई टोकिसकेपछि त्यो रगत नपचाउन्जेलसम्म अर्को मान्छेलाई टोक्दैन होइन। त्यसो भएको हुनाले लामखुट्टेमा एउटा चाहिँ एचआइभीको भाइरस चाहिँ विकास हुन सक्दैन, दोस्रो कुरा चाहिँ एउटा मान्छेलाई टोक्ने बित्तिकै अर्को मान्छेलाई टोक्दैन। त्यस कारणले लामखुट्टेको टोकाइबाट एचआइभी सर्दैन। यो त एचआइभी त केबाट सर्छ? अस्ति हामीले छलफल गरेको थियौँ नि
एचआइभी असुरक्षित यौन सम्पर्क गरेर।
हो। ल हस्तालाई त कण्ठै छ नि, राधालाई सुईबाट सर्छ, रगत लिँदा सर्न सक्छ।
सुईबाट पनि सर्छ, ब्लड लिँदा पनि सर्छ।
अरू रेलीमै
अनि म भन्छु सर, त्यो के अरे एचआइभी एड्स लागेको आमाले बच्चा जन्मायो भने पनि सर्न सक्छ।
हो। त्यसैले यो चारवटा भन्दा अर्को तरिकाबाट होइन। सुई भनेको चाहिँ लागु पदार्थको लागि लागु पदार्थ प्रयोगकर्ताहरूले चाहिँ पटक पटक एउटै सुई चाहिँ धेरै मान्छेहरूले प्रयोग गर्न सक्छन् नि। त्यस्तो बेलामा फेरि अस्पतालमा गएर लगाउने सुईबाट सर्ने होइन नि, हाम्रो चाहिँ खोप लाउँदाखेरि लगाउने सुईबाट सर्ने होइन नि त्यो है। त्यसैले खोपबाट पनि सर्ने होइन, यो अस्पतालको सुईबाट पनि सर्ने होइन। कस्तो सुईबाट भन्दाखेरि एउटा सुईले धेरैजना मान्छेहरूलाई चाहिँ अब औषधि प्रयोग गर्नेहरू, त्यस्तो लागु पदार्थ दुर्व्यसनीहरू भन्छौँ हामी, त्यस्तोलाई लागु पदार्थ दुर्व्यसनीलाई सर्न सक्छ। त्यसपछि चाहिँ आमा यदि सङ्क्रमित छ भने उसको बच्चालाई, जन्मिने बच्चालाई सर्न सक्छ भनिन्छ होइन। तर त्यो त अस्ति पनि मैले भनेको थिएँ। अहिले चाहिँ हाम्रो आधुनिक चिकित्सा पद्धतिले के गर्यो भने यदि आमालाई सङ्क्रमण छ भने पनि उसको बच्चालाई चाहिँ सङ्क्रमण नहुने अवस्था सिर्जना गर्न सकिन्छ है। औषधि खुवाएर अनि त्यो चिकित्सकको एकदम निगरानीमा बच्चा जन्माइयो भने बच्चालाई एकदम नेगेटिभ बच्चा जन्मिन सक्छ। त्यसैले सङ्क्रमित आमाहरूले पनि
या फेरि नेगेटिभ भनेको नराम्रो होइन, बुझ्नुभयो?
हो एचआइभी नभएको भनेको है, एचआइभी नभएको भन्ने कुरा हो, बुझ्यौ। त्यसले गर्दाखेरि त्यस्तो जन्माउन सकिन्छ। अब अहिले हामीलाई सबैभन्दा च्यालेन्ज भएको एकदमै चाहिँ के भन्छ, एकदम चुनौती भन्छ नि होइन। अब रगत दिने कुराहरूमा पनि अब कसैलाई रगत दिनै नै पर्यो भने पनि एकदमै रगत दिने कुरा पनि घटाएको छ अहिले। रगत दिनु पर्यो भने पनि रगत त जाँचेर मात्रै दिइन्छ, त्यसैले सर्ने सम्भावना कम हुन्छ। अब शरीरको अहिले चाहिँ के हो भने यो असुरक्षित यौन सम्पर्कबाट सरेको हो। त्यो भनेको के हो, हामीले सानो उमेरमा अनि कलिलो उमेरमा जताभावी हामीले यौन सम्पर्कहरू गऱ्यौँ, जो पाए त्यही मान्छेसँग यौन सम्पर्क गऱ्यौँ, अनि यौन सम्पर्क गर्दाखेरि पनि अनि कन्डोमको प्रयोग गरेनौँ भने चाहिँ यो के अरे यो मर्न के अरे सर्न सक्छ, बुझ्यौ?
अर्को विषयवस्तु नै कन्डमको छ सर।
हो अब पढ्ने, अब आज पढ्ने र
अब पढ्ने, अब अर्को दिन पढ्नु न सर। अब कन्डमको
सर,
आज भ्याइँदैन भ्याइँदैन भ्याइँदैन।
अब मलाई चाहिँ अन्तिममा एउटा कुरा सोध्न मन लाग्यो कि एचआइभी लाग्नेलाई चाहिँ हाम्रो नेपाल सरकारले के त्यस्तो औषधिहरूको व्यवस्था गरेको छैन?
ल भनिहाल त। अब अहिले चाहिँ औषधि चाहिँ जसलाई सङ्क्रमित भएको हुन्छ नि र उसलाई औषधि खानुपर्ने अवस्था हुन्छ, त्यस्तोलाई चाहिँ निःशुल्क औषधि वितरण गर्छ। इलाममा पनि इलाम अस्पतालमा गयो भने त्यहाँनिर चाहिँ त्यो औषधि पाइने ठाउँ, एचआइभी सङ्क्रमितहरूको लागि औषधि पाइने ठाउँ भनेर लेखेको ठाउँ छ, त्यहाँ गएर औषधि निःशुल्क प्राप्त हुन्छ। ल आज त्यति गरौँ त,
हस् सर,
हुन्छ, यति गरौँ।
हुन्छ सर।
हस् ल, ल अर्को कक्षामा
हस्।
हामी कन्डमको बारेमा कुरा गर्ने सर।
अरू छलफल गरौँला है त। ल ल हस्।
डाक्टर खेम कार्की, उहाँका विद्यार्थी भाइ बहिनीहरू हस्तबहादुर, सुब्बा, रेलीमाई, राधा, रङ्गिला सबैलाई धेरै धेरै धन्यवाद। आजको खुल्दुली.com तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया पठाउनका लागि मोबाइलमा केडी टाइप गर्नुहोस्, स्पेस दिनुहोस् अनि 33366मा मेसेज पठाउनुहोस्। यति भन्दै हामी सबैजनालाई खुल्दुली.कमबाट एकैसाथ बिदा दिनुहोस्। हवस् त, नमस्कार।
मुसुक्क हाँस्न मोबाइलमा खुसुक्क FUN fun type गर्नुहोस् वा अनि 3366मा पठाउनुहोस्। यो एसएमएस सर्भिस 24 घन्टा खुल्ला छ।
ओहो, नातिनी त 6 महिना पुरा भएर आज भात खुवाइ गर्ने दिन पनि भइसकेछ। छोरीलाई सुनौलो 1000 दिनसम्म विशेष स्याहार सुसार गर्नु, उनको राम्रो शारीरिक वृद्धि र मानसिक विकास गर्न 3 वर्षको जन्मान्तर राख्नु। हाम्री नातिनी त कति स्मार्ट छे।
हो आमा, छोरीकै वृद्धि विकासको लागि हामीले परिवार नियोजनको स्मार्ट छनौट गरिसक्यौँ।
मैले आईसीडी लगाइसके र हामी त ढुक्क छौँ। पछि अर्को बच्चा जन्माउने चाहना भएमा सजिलै झिक्न सकिन्छ नि।
जन्मान्तर गरी बच्चाको राम्रो स्याहार सुसार गर्नुको लागि परिवार नियोजनका साधनहरू धेरै छन्। तपाईलाई उपयुक्त हुने स्मार्ट छनौट गर्नुहोस्। परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौं।
स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र अमेरिकी विकास नियोग USAID।
होइन ए मखमली, तिमीले मलाई कति माया गर्छौ हँ?
मानु, कस्तो कुरा गरेको तिमीले? म तिमीलाई हिमाल भन्दा अग्लो, सागर भन्दा गहिरो माया गर्छु।
कसरी पत्याउ मखमली, कसरी?
ए बा, यस्तो रमाइलो कुरोमा नि कति चिन्ता लिएर बस्यौ नि। यो त सुन कि मेरो कुरो, मोबाइलमा टाइप गरेर LOVE space देऊ होइन, आफ्नो नाउँ लेख अनि फेरि अर्को स्पेस देऊ होइन, अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3366मा, अनि त फट्टै थाहा पाउँछ भाइ कति माया गर्ने हो भनेर।
हेलो, जोकको मजा लिने हो। मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3366मा। हाँस्नुहोस् खिति।